क्लास 8 को रिड मोर सेटबाट है क्वेसन नम्बर 7 गर्न लागिरहेको छु मैले, किनभने 6 सम्म अगाडि भइसकेको छ। क्वेसन नम्बर 7, यदि दुईवटा बीजीय अभिव्यञ्जकहरू क्रमशः x square minus 4x plus 3 र x square minus 3x plus 2 छन् भने, if two algebraic expression are x square minus 4x plus 3 and x square minus 3x plus 2, then find the HCF है, महत्तम समावर्तक भन्छ। Find the highest common factor निकाल्नुहोस् भनेको छ ए नम्बरमा। एकैचोटि गर्दै मैले here first expression भनेको x square minus 4x plus 3 छ है। अब मल्टिप्लाई गर्दा 3, एडिसन गर्दा 4 ल्याउनु पर्यो। X square minus 3 plus 1 x plus 3 अनि x square minus 3x minus x plus 3। अब दुईटा दुईटाबाट कमन लिने, यो दुईटाबाट यो दुईटाबाट एक्स कमन आउँछ, एक्स माइनस 3, यहाँ केही छैन, माइनस 1 कमन ल्याउँ, x minus 3, x minus 3 दुईटाबाट कमन आयो, एक्स माइनस 1। यो फर्स्ट एक्सप्रेसन भयो है। अब सेकेन्ड एक्सप्रेसनमा के छ भने x square minus 3x plus 2 छ, मल्टिप्लाई गर्दा 2, एडिसन गर्दा 3 है। X square minus 2 plus 1 x plus 2, x square minus 2x minus x plus 2, x common आयो, x minus 2 minus 1 लिने केही नभएपछि x minus 2 x minus 2 x minus 1। हामीलाई चाहिँ एचसिएफ निकालौँ भनेको छ है। Therefore HCF highest common factor अथवा महत्तम समाववर्तक लेख्ने है नेपालीमा लेख्नेहरूले। अनि के मिल्छ त भनेर हेर्ने, यहाँ पनि एक्स माइनस 1 छ है, यहाँ पनि के छ एक्स माइनस 1 छ, त्यसकारण एचसिएफ के भयो त एक्स माइनस 1, यही नै के भयो त एन्सर भयो है। सेभेनको बीमा के छ भने एक्सको मान कति भएमा अभिव्यञ्जक x square minus 4x plus 3 को मान शून्य हुन्छ भनेको छ। At what value of x the value of expression x square minus 4x plus 3 is 0 भनेर भनेको छ है। यसलाई कसरी गर्ने भन्दाखेरि सेभेनको बीमा के भनेको छ भने x square minus 4x plus 3 लाई 0 बनाउन एक्सको मान कति हुनुपर्छ, भ्यालु कति हुनुपर्छ भनेको छ है। यहाँनिर चाहिँ x square minus 4x plus 3 को मान शून्य हुन्छ भन्छ, कति भयो भने यो एक्सको ठाउँमा कति राख्यो भने भनेर भनेको छ है। त्यसकारण यसलाई हामीले 0 बनाउनको लागि हामी के गर्न सक्छौँ त भन्दा है, अब यसलाई गरौँ यो क्वेसन अनुसार है, बाई the question, question अनुसार के हुन्छ भने x square minus 4x plus 3 लाई हामीले 0 बनाउनुपर्छ, तर एक्सको भ्यालु कति भयो भने भनेर यसको ठाउँमा हामीले यहाँ माथि निकालिसकेका छौँ भ्यालु है, x minus 3 x minus 1 हुन्छ, यसलाई फेरि किन गरिराख्ने र है, एक्स माइनस 3 अनि x minus 1 is equal to 0। यसको फ्याक्टराइज गर्दाखेरि यही आउँछ, हामीले माथि त्यहाँ गरिसकेका छौँ है, त्यही भएर गरेको। अब के गरौँ भने आइदर अर गरौँ है, either x minus 3 is equal to 0 or x is equal to 3 or x minus 1 is equal to 0 or x is equal to 1। यदि x को ठाउँमा 3 अथवा 1 राख्यो भने यो x square minus 4x plus 3 के हुँदो रहेछ त 0 हुँदो रहेछ। Therefore required Is 3 and 1 है, 3 and 1 यही नै एन्सर भयो। 3ले पनि यसलाई चाहिँ के गराउन सक्छ त? 0 गराउन सक्छ। 1ले पनि यसलाई चाहिँ के गराउन सक्छ? 0 गराउन सक्छ है। त्यही नै त्यसको एन्सर हो।